साथीहरू, एकपटक एक व्यक्ति मरुभूमिमा हराउँछ। उसँग भएको थोरै खानेकुरा र पिउने पानी चाँडै सकिन्छ। 2 दिनदेखि ऊ पानीको एक थोपा पनि नखाएर तडपिरहेको थियो। उसलाई थाहा थियो, यदि अब केही घण्टाभित्र पानी भेटिएन भने ऊ निश्चित रूपले मर्नेछ। तर कतै भित्र उसमा अझै आश बाँकी थियो। ऊ पानीको खोजीमा तनमनले लागेको थियो। उसले हार मानेन। त्यही आशले उसले टाढा कतै एउटा झुपडी देख्यो। पहिलो पटक त उसले आफ्नै आँखामाथि विश्वास गरेन। पहिले पनि उसले मृग तृष्णा र भ्रमणका धोका खाइसकेका थिए। तर गरिबको अन्तिम विकल्प भनेको विश्वास नै हुन्छ साथीहरू। आखिर त्यो उसको अन्तिम आशा थियो। उसले आफ्नो शरीरमा बाँकी रहेको शक्तिले झुपडीतिर लाग्यो। झुपडी नजिकै जाँदा उसको आशा बढ्दै गयो र यसपटक भाग्य पनि साथमा थियो साथीहरू। साँच्चै त्यहाँ एक झुपडी थियो, तर के गर्ने, झुपडी त धेरै वर्षदेखि परित्याग गरेको देखिन्थ्यो। कसैले त्यहाँ पाइला पनि टेकिएको अवस्था जस्तो लागिरहेको थिएन। तर पनि ऊ भित्र छिर्दै गयो पानीको आशामा। झुपडीभित्र हेरेर उसको आफ्नो आँखामाथि विश्वास भएन। त्यहाँ त हातले चलाउने ह्यान्डपम्प थियो। पानीको एक थोपा पाउने आशाले उसमा नयाँ ऊर्जा भरियो। उसले तुरन्तै पम्प चलाउन थाल्यो, तर पम्प त पुरानै भएकोले सुकेको रहेछ। ऊ फेरि निराश भयो। उसले सोच्यो, अब उसलाई कसैले बचाउन सक्दैन। ऊ थकित भएर ढल्यो। त्यतिकैमा उसले झुपडीको छानोमा बाँधिएको पानीको बोतल देख्यो। कुनै तरिकाले घिसिर्दै ऊ त्यहाँसम्म पुग्यो र बोतल खोल्न लाग्यो। तर उसले देख्यो कि बोतलमा एउटा कागज टाँसिएको थियो, जसमा लेखिएको थियो, यो पानी पम्प चलाउनको लागि प्रयोग गर र बोतल फेरिदेखि भरिदिनु। अब ऊ दुविधामा पर्यो साथीहरू, के त्यो पानी उसले पिउने हो कि त्यो पम्प चलाउनको लागि प्रयोग गर्ने हो? उसको मनमा नाना किसिमका कुराहरू आउन थाल्यो। यदि पम्प चलेन भने उसलाई मृत्युको मुखबाट कसैले पनि जोगाउन सक्दैन। त्यसले मन सम्हाल्यो। उसको हात काँपिरहेको थियो। उसले बिस्तारै त्यो पानीको पम्पमा हाल्यो अनि उसले फेरि पम्प चलाउन थाल्यो। 1, 2, 3 चोटि चलाउँदाखेरि पम्पबाट चिसो र मिठो शुद्ध पानी निस्किन थाल्यो। ऊ खुसीले भरियो। उसले पेटभरि पानी पियो। उसको चेतना फर्कियो। ऊ जिउँदै महसुस गर्न थाल्यो आफूलाई। त्यसपछि उसले बोतल फेरिदेखि भर्यो, पुरानै स्थानमा झुन्ड्याइदियो। त्यही बेला उसले अर्को काँचको बोतल देख्यो। भित्र हेर्दा त्यहाँ एउटा पेन्सिलले नक्सा कोरिएको थियो, जसमा मरुभूमिबाट निस्किने बाटो देखाउँथ्यो। उसले नक्सा याद गर्यो, बोतल फेरि राख्यो, आफ्ना बोतलहरू पानीले भर्यो र हिँड्न थाल्यो। अगाडि बढ्दा उसले एकपटक पछाडि फर्केर झुपडीलाई हेऱ्यो, केही सोच्यो अनि फेरि फर्केर त्यो झुपडीभित्र गयो र पानीको बोतलमा लेख्न थाल्यो, माथि भरोसा गर, यो पम्प साँच्चीकैमा चल्छ। यो कथा जीवनको सन्देश हो। यो कथाले सिकाउँछ, जति नै खराब अवस्था आए पनि आशा कहिले पनि मार्नु हुँदैन साथीहरू।
यदि तपाईलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई फलो गर्न नबिर्सनु होला साथीहरू।